नमस्कार दर्शकवृन्द, कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म संज्ञा अधिकारी। अहिले मुलुकमा स्थानीय तहको निर्वाचन नजिकिँदै गइरहेको अवस्था छ। यही परिवेशमा आज हामी स्थानीय तहको निर्वाचनसँगै सम्बन्धित रहेर विविध विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ, जसको लागि हामीसँग संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलिया स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद र सबैलाई नमस्कार।
अब यो स्थानीय तहको निर्वाचन एकदमै नजिकिँदै गइरहेको अवस्था छ। निर्वाचन पश्चात स्थानीय तहको कार्यान्वयनको लागि अहिले के कस्तो तयारी भइरहेको छ?
अहिले हामी स्थानीय शासनका दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण, अत्यन्त गम्भीर र अत्यन्त जटिल ठाउँमा छौँ। स्थानीय तहको निर्वाचन सँगसँगै स्थानीय शासन ऐन र तदनुसार हामीले दिने स्रोत साधन र अधिकारले दिने भनेर मैले स्थानीय तहलाई हामीले दिँदैछौँ भनेको होइन। अहिले केन्द्रीय तहमा रहेका जे जति वित्तीय अधिकार छन्, स्रोत साधन छन्, प्रशासनिक अधिकार, कर्मचारी स्रोत साधन छन्, जे जति डिसिजन सबै केन्द्रीय तहबाट हुँदैछ, स्थानीय तहको समेत धेरैजसो कामहरू स्थानीय तहमा जान्छ। त्यसकारण यो जाने क्रममा अहिले हामी अत्यन्त गम्भीर यस अर्थमा छौँ कि अहिले गरिने निर्णयले हाम्रो भविष्यसम्मको, हाम्रा भावी पुस्ताले उपभोग गर्ने हाम्रो नजिकको सरकार कस्तो हुन्छ र स्थानीय तहको स्वायत्तता, स्वतन्त्रता, उसको चाहिँ सम्पूर्ण हक अधिकारलाई कसरी स्थापित गर्न सकिन्छ, संस्थागत गर्न सकिन्छ भन्ने कुरा जोडिन्छ। त्यसकारण हामी व्यापक रूपमा छलफल गरेर अहिले मूलभूत रूपमा 4-5वटा कुरामा केन्द्रित भएर काम गरिराखेका छौँ।
ती के के हुन् त?
एउटा स्थानीय शासन ऐन जुन अहिले विधेयक प्रस्तुत भइसकेको छ, त्यसलाई आम सहमति कायम गर्दै व्यापक छलफल गरेर छिटो पारित गर्ने र साँच्चै नै स्थानीय तहको कानुनी अधिकारलाई मजबुत बनाउने विषय। विगत लामो समयदेखि केन्द्रीय सरकारले सञ्चालन गर्दै आएका कार्यक्रमहरू, सानो उदाहरण नै भन्ने हो भने अब माध्यमिक विद्यालयको पनि सञ्चालन र व्यवस्थापन स्थानीय तहले गर्छ भने शिक्षकदेखि लिएर त्यहाँका कर्मचारीदेखि लिएर स्रोत साधनदेखि लिएर सबै कुराहरू हस्तान्तरण गर्नुपर्ने त्यसमा त्यो अवस्था छ भने सबै शिक्षा जस्तै स्वास्थ्य, कृषि, सिँचाइ, स्थानीय तहका अन्य विकास निर्माणका कामहरू र यतिसम्म कि लाल पूर्जा वितरण गर्ने काम भनेको जग्गा रजिस्ट्रेसनसँग जोडिएका विषय समेत स्थानीय सरकारबाट गर्नुपर्दा यसको निम्ति आवश्यक पर्ने वित्तीय स्रोत, प्रशासनिक संयन्त्र र जनशक्तिको हस्तान्तरणको विषय अत्यन्त महत्त्वपूर्ण छ भने साथसाथमा अहिले स्थानीय तहमा बसेर यी निकायले प्रयोग गरिराखेका स्रोत साधन र सम्पत्तिको पनि हामीले तदनुसार हस्तान्तरण गर्नुपर्छ। यो पेचिलो पनि हुन्छ, महत्त्वपूर्ण पनि छ। त्यसकारण हामी दोस्रो यसको तयारीमा छौँ र भयो।
एकदमै जटिल कुरा पनि भयो यो धेरै विषयवस्तुको।
अब तेस्रो विषय भनेको चाहिँ अहिले हिजो हामीले स्वायत्त शासन किन हाम्रो कमजोर भयो विगतमा भने प्रत्येक तहका ऐन नियमहरू आफ्ना ढङ्गले क्रियाशील भए, स्वायत्त शासन ऐनलाई पनि तदनुसार क्रियाशील गराउन खोजियो, ऐन कानुनहरू बाजिए।
हो।
यो हुन नदिनको निम्ति अहिले हामीले सङ्घ, प्रदेश र स्थानीय तहको शासकीय प्रबन्ध सम्बन्धी छुट्टै एउटा कानुनको हामीले अपेक्षा गरेका, त्यो जरुरी देखेका छौँ र यो पनि कानुन पनि तर्जुमाको प्रक्रियामा रहिराखेको स्थिति छ भने अब स्वाभाविक रूपले स्थानीय तहमा त रिसोर्स पुग्यो, जस्तो एउटा गाउँपालिकामा रिसोर्स पुग्यो, उसले व्यवस्थापन कसरी गर्छ, उसले विनियोजन कसरी गर्छ, उसले आफ्नो गाउँपालिका क्षेत्रभित्रका अत्यन्त त्यहाँ चाहिँ गरिब वर्गहरू होलान्, विभिन्न ढङ्गले पछाडि परेका वर्गहरू होलान्, समान विकास त त्यहाँ पनि छैन भने त्यो रिसोर्सको विनियोजन, विन्यास न्यायोचित ढङ्गले समानुपातिक विकासको अवधारणा अनुसार कसरी गर्छ भन्ने विषयमा पनि हामीले काम गर्न जरुरी छ भने अहिलेको संविधानले स्थानीय तहलाई कानुन बनाउने अधिकार पनि दिएको छ। अब सम्झिनुहोस्, एउटा कुनै विषयमा कानुन बनाउनु पर्यो भने 744वटा स्थानीय तहले 744 किसिमका चाहिँ ऐन कानुनहरू बनाएर चल्न थाल्यो भने अवस्था के आउला?
हो।
त्यो जटिलतालाई पनि अहिले हामीले हेरेका छौँ। त्यसकारण हामी स्थानीय तहको स्वायत्ततालाई आँचाउने काम गर्दैनौँ, तर अब यस्ता यस्ता विषयमा कानुन बनाउँदा यो आधारमा बनाउनु पर्छ है भनेर नमुना कानुनहरू भनेको छु मैले। छोटकरीमा हामी नमुना कानुनहरू पनि बनाउने प्रक्रियामा छौँ। र एउटा महत्त्वपूर्ण र जटिल विषय त्यो पनि भनिहाल्छु। लामो समयसम्म जनप्रतिनिधि विहीन अवस्था रहँदा हामीले जे भोग्यौँ, जे सिक्यौँ र स्थानीय तह जुन रूपमा तहस नहस भएको देख्यौँ, मैले यसलाई अलिकति जे हो त्यही भनेको छु।
जे सिकियो,
हाम्रो रिसोर्सको दुरुपयोग पनि भयो। यसको अर्थ केन्द्र गतिलो हो भनेर मैले तर्क गरेको होइन। वित्तीय जोखिमहरू पनि बढे विभिन्न ढङ्गले, हामीले गरेका काम गुणस्तरीय ढङ्गले पनि भएनन्। त्यसकारण हामीसित भएको थोरै रिसोर्स विभिन्न ठाउँमा अनावश्यक ढङ्गले वितरण भयो। यो वितरणमुखी प्रवृत्तिलाई लगानीमुखी र उत्पादनमुखी कसरी बनाउने र स्थानीय तहमै रोजगारी सिर्जना गर्दै स्थानीय तहका सम्भावित दुरुपयोगहरूलाई नहुन पनि सक्छन् है, स्वाभाविक रूपले कम हुन्छन्। जनप्रतिनिधि आइसकेपछि जनप्रतिनिधिलाई हुँदैन होइन, उत्तरदायी हुन्छ ऊ, त्यस कारण गलत गर्नको निम्ति उसलाई धेरै कठिन हुन्छ।
हिजोको दिनमा जस्तो त कमै होला,
हुँदा हुँदै पनि भइहाल्यो भने पनि त हामीले त अग्रिम सोच्नुपर्ने भएकोले स्थानीय तहको यो सदाचारिता प्रवर्धन कसरी गर्ने भन्ने विषयमा पनि हामीले केही नीतिगत, कानुनी र संरचनागत प्रबन्ध गर्न जरुरी छ। यी यावत तयारीमा हामी लागिराखेका छौँ। बढी फोकस चाहिँ अहिले ऐन बनाउने र छिटै बजेट वक्तव्य मार्फत स्थानीय तहको स्रोत चाहिँ दिनुपर्ने भएको हुनाले बजेटको तयारी हाम्रो अहिलेको प्राथमिकताको क्षेत्र छ।
भनेपछि मन्त्रालय लागिरहेकै छ। अब यहाँ स्थानीय विकास मन्त्रालयमा आउनु भएको त केही दिन भयो होइन, अझ यहाँ त विज्ञ नै हुनुभयो स्थानीय विकेन्द्रीकरणका अथवा स्थानीय शासनको भनौँ, अब अझै सशक्त ढङ्गबाट लागिरहनु भएको छ यहाँ।
हजुर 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 हजुर, यो के थियो भने भइरहेकै थियो। म प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा रहँदा पनि यही विषयमा मैले त्यहाँ हेर्थेँ, त्यस कारण केही जानकारी त्यहाँबाट पनि भयो। यसका ऐन नियम कानुन प्रक्रिया पुरानो टिमले गरेकै हो। अब अहिले हामीले त्यसलाई अलिकति स्पिड किन थपेको भने विभिन्न ढङ्गले अन्यल अन्यलै थियो। अब त स्थानीय तहको निर्वाचन हुन्छ, अब छिट्टै नै जनताले आफूले छानेका प्रतिनिधि मार्फत शासित हुन पाउने नागरिक अधिकार अब प्राप्त गर्नेछन् र हाम्रो वर्षौं पछिको आकांक्षा पुरा हुँदैछ भन्ने कुरो त लगभग लगभग घोषितै भइसक्यो नि। अब त्यो भएको हुनाले हामी अलिक छिटो हुनुपर्ने अवस्था छ, तदनुसार हाम्रो तयारी छ।
हो। अब अलिकति अघि यहाँले अधिकारको कुरा पनि गर्नुभयो, स्थानीय तहलाई अहिले धेरै नै अधिकार सम्पन्न बनाएको छ, यति धेरै अधिकार दिएको त छ, त्यसले धान्न सक्छ कि सक्दैन भन्ने कुरा पनि एउटा महत्त्वपूर्ण प्रश्नको रूपमा रहेको छ, के भन्नुहुन्छ यहाँ?
अब यसलाई अधिकार स्थानीय तहमा धान्न सकिने बनाउनको निम्ति हामीले स्थानीय तहको पुनर्संरचना गर्यौँ। झन्नै झन्नै 4000को हाराहारीमा रहेका स्थानीय तहलाई हामीले 744वटा स्थानीय तहको रूपमा अहिले स्थापित गरेका छौँ। मैले अहिले जिल्ला समन्वय समितिको कुरा एकछिन मैले यहाँ बिसाएँ, अरू जो अधिकार प्रयोग गर्छन्। हिजो जिल्लाले प्रयोग गरिराखेको अधिकार अब गाउँपालिका र नगरपालिकाहरूले प्रयोग गर्ने हो, अझ त्योभन्दा बढी अधिकार स्थानीय तहमा थपिएको छ। तर यो अधिकार कसरी थपिएको छ र कसरी उनीहरूले प्रयोग गर्छन् भन्ने पाटो हामीले हेर्न अलिकति जरुरी छ। त्यो विषय के हो भने हिजो हाम्रो गाउँपालिका क्षेत्रभित्रको एउटा स्वास्थ्य उपचौकी अथवा स्वास्थ्य चौकी केन्द्रीय सरकार अन्तर्गतको बजेट, स्रोत साधन र जनशक्तिबाट चल्थ्यो। अब त्यो बजेट पनि स्थानीय तहमा आउने भयो, स्रोत साधन जिम्मेवारी सहित त्यहाँको जनशक्ति र त्यो सबै कुरा आउने भइसकेपछि भूमिका परिवर्तन भएको हो। आखिर काम त त्यहाँ भएको जनशक्तिले नै गर्ने हो। हिजो उनीहरू केन्द्रप्रति उत्तरदायी थिए, अब स्थानीय तहप्रति उत्तरदायी हुने हो। हिजो हाम्रो गाउँमा प्रावि थियो, मावि थियो, स्कुल चलेकै थियो, शिक्षकहरू थिए। शिक्षकहरूले कति पढाउनुहुन्थ्यो म त्यहाँ प्रवेश गर्दिनँ, शिक्षाको गुणस्तर कस्तो छ त्यहाँ पनि म अहिले प्रवेश गर्दिनँ। तर शैक्षिक क्षेत्रमा गरेको लगानीको तुलनामा उपलब्धि कमी छ भने त हामीले देखेकै हो, भोगेकै हो। अब उनीहरूको र दायित्व जिम्मेवारी स्वाभाविक रूपले अभिभावकप्रति, स्वाभाविक रूपले स्थानीय सरकारप्रति हुने भयो। त्यो काम त तल गयो, पढाउने उहाँहरूले नै हो। त्यसकारण अब के हो भने शासनमा आस त्रास दुईसै चाहिन्छ भन्छन्। अब पढाउन नसक्नेले छोडे हुन्छ, किनभने गाउँ विकास समितिका अध्यक्ष, वडा अध्यक्ष र जनताका प्रतिनिधिहरूको आँखा छलेर अब बस्न सकिँदैन। हिजो हामीले चाहिँ कृषकहरूको हित गर्नको निम्ति त जेटी जेटीहरू गाउँमा राखेकै हो, तर ती जेटी जेटीहरू केन्द्रप्रति उत्तरदायी हुन्थे।
हो।
कति गाउँमा पुगे, कति चाहिँ किसानका चाहिँ खेतका गराहरूमा उनीहरूले टेके, त्यो हामीलाई हेक्का छ एक किसिमले, किनभने कृषिको अवस्था पनि हामीले भोगेका छौँ। मान्छे ती नै हुन्, उनीहरूको भूमिका परिवर्तन भयो। अब गाउँपालिकाले, मैले उदाहरण मात्रै दिएको, अब गाउँपालिकाले कुनै पनि जेटी जेटीएलाई तपाईँको न्यूनतम तलब त म दिन्छु, बाँकी कुरा तपाईँले चाहिँ किसानको घरमा गएर बारीमा गएर हेरेको किसानले प्रमाणित गरेपछि मात्रै म तपाईँको चाहिँ अरू पर्फर्मेन्सका कुरा गर्छु भनेर भन्न सक्छ नि। हिजो केन्द्र सरकारले सक्छ पुर्याउँछु भनेर भन्न सक्ने भयो नि त।
सेवा घर घरमै पुर्याउनु पर्यो अब।
भनिसकेपछि स्वाभाविक रूपले जुन जनशक्ति स्थानीय तहमा जान्छ, यो जनताका प्रतिनिधिप्रति उत्तरदायी हुने र जनताको प्रतिनिधि सदैव जनताप्रति उत्तरदायी हुने, उसको त अर्को ठाउँ छैन नि। कर्मचारीको त सरू अब अन्त गयो ठाउँ छ, गाविस अध्यक्षले त फेरि अर्का ताल, गाविस अध्यक्ष भएन भने प्रादेशिक सभासद, भएन भने केन्द्रीय सभा, ठाउँ त्यही हो नि त।
अन्त जाने अवसर छ। हो।
बसाइँ सरेर त गाविस उसको त हुनेवाला छैन। त्यसकारण त्यो ठाउँका मान्छेले ठाउँको माया गर्छन्, त्यो ठाउँका समस्याहरू त्यहीँका मान्छेले बुझेका हुन्छन् र उत्तरदायी भएर काम गर्छन् भनेको हो। त्यसकारण त्यत्रो ठुलो क्यापासिटी बिल्डिङको प्याकेजै ल्याइरहनु त पर्दैन। हामीले स्वाभाविक रूपले यो भूमिका परिवर्तन गर्छौँ, तैपनि मन्त्रालयले 4-5 वटा अहिले तयारी गर्दैछ।
यद्यपि ऐन कानुन बनाउने कुरामा भनौँ होइन
हजुर हजुर हजुर, त्यो ऐन कानुनका कुरा बुझाउनु पनि पर्छ कतिपय कुरा।
पर्यो।
त्यसकारण हामी अहिले स्थानीय तहका जनप्रतिनिधिलाई शपथ ग्रहण सँगसँगै एउटा चाहिँ ह्यान्डबुक तयार गरेर के के काम गर्ने हो, के के अधिकार हो, कुन काम कसरी गर्ने भन्ने कुरा पुर्याउने, केही ट्रेनिङहरू दिने, ओरिएन्टेसनहरू गर्ने।
ओ।
थुप्रै कर्मचारी स्थानीय तहमा जान्छन्, उनीहरूलाई अझै उच्च मनोबलयुक्त भएर काम गर्नको निम्ति आवश्यक पर्ने ट्रेनिङ लगायतका कुराहरू र सुविधाका कुराहरू गर्ने भनेर यसरी जनशक्तिलाई पनि व्यवस्थापन गर्ने, जनप्रतिनिधिलाई पनि उत्प्रेरित र गर्न सक्ने तुल्याउने, एकले अर्काको कामलाई यो चाहिँ के भन्छ नियन्त्रण र सन्तुलनको कुरा मैले भनौँ, लोकल लेभलमा पनि नियन्त्रण र सन्तुलनको जसको जे जिम्मेवारी हो त्यो निर्वाह गर्न सक्ने गरी त्यो खाले हाम्रो तयारी छ।
हो।
र त्यत्रो धेरै क्यापासिटी नभएको कारणले स्थानीय तह कमजोर हुँदैन। फेरि यो सङ्घीयता, स्थानीय स्वायत्तता भन्ने विषय चाहिँ क्यापासिटी दिएर अधिकार दिने विषय होइन, अधिकार पायो भने गर्छ भन्ने हो। जस्तो एकछिन सम्झ्यौँ न, सार्वभौमसत्ता सम्पन्न नागरिक छन्, तिनै नागरिकले भोट हालेको होइन, मत दिएको सभासदले चाहिँ मन्त्री भएर सबै थोक गर्न सक्ने, अनि उसैले भोट हालेको गाविस अध्यक्ष चाहिँ गर्न नसक्ने भनेर तर्क गर्न हुन्छ र?
हो। हो।
लोकसेवा पास त त्यही पास गरेको हो नि त। लोकसेवा पास गरेर केन्द्रीय सरकारको कर्मचारी हुँदा चाहिँ सक्ने, स्थानीय सरकारको कर्मचारी भएर त्यही जाँच पास गरेर गएको मान्छे असक्षम हुने भन्ने तर्क हुन्छ र भनेको।
सक्ने।
त्यसकारण हामी यस्ता चाहिँ मतलब चाहिँ यो तर्क गर्नुभन्दा पनि क्यापासिटी कम हुन सक्छ, मेरो पनि क्यापासिटी कम होला, त्यसकारण यो क्यापासिटी बढाउने भन्ने कुरा निरन्तर प्रक्रिया हो र स्थानीय तहको जनप्रतिनिधि तथा कर्मचारीहरूको र कतिपय अवस्थामा नागरिक समाजको समेत तपाईँले यो गरेको कार्यक्रमले पनि क्यापासिटी बढ्छ।
हो।
यो त यो निगरानी र खबरदारीको विषय पनि त जरुरी छ नि।
पक्कै पनि हो।
त्यसकारण नागरिक समाजको पाटो, आम मिडियाको पाटो, त्यस्तै गरेर चाहिँ यो विभिन्न सङ्घ संस्था निकायको पक्ष, जनप्रतिनिधि कर्मचारी, यसको एउटा साझेदारी मोडलबाट सबैले मिलेर काम गर्ने प्रणाली हो, समस्या पर्दैन।
यद्यपि अब जुन मन्त्रालयले चाहिँ तालिम ओरिएन्टेसन भनौँ न त्यस्तो चाहिँ गर्ने एउटा तयारी गरिरहेछ।
हजुर, तयारी छ, तयारी छ। हामी चाहिँ जनप्रतिनिधिहरूलाई हाम्रो लक्ष्य अहिले के छ भने प्रादेशिक रूपमा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष र मेयर र उपमेयरहरूलाई छुट्टा छुट्टै त्यो प्रदेशको चाहिँ हामी निर्वाचन सम्पन्न भएर उहाँहरूले पदभार ग्रहण गरेको 3-4 दिनभित्रै ठुलो ओरिएन्टेसन गरेर एउटा राम्रो सन्देश र उहाँहरूलाई थप ऊर्जा प्रवाह गर्ने काम गर्छौँ। त्यसपछि विभिन्न माध्यमबाट यी प्याकेजहरू तयार भइराखेका छन्। अनि वडा अध्यक्ष र सदस्यज्यूहरूलाई पनि, किनभने अहिले हाम्रो अलिकति समावेशी प्रणाली छ, हेर्नुहोस् करिब करिब 37,000 जति प्रतिनिधि मध्ये 14,000 जति त महिला प्रतिनिधिहरू आउनुहुन्छ।
हो।
करिब करिब 2,000 को हाराहारीमा त सीमान्तीकृत वर्गका, अलि दलित वर्गका महिला पुरुषहरू, पिछडिया वर्गका मान्छेहरू आउनुहुन्छ।
पिछडिएका।
उहाँहरूलाई उहाँहरू आउनुको औचित्य पुष्टि गर्ने गरी हामीले क्यापेसिटी बिल्डिङ गर्नुपर्छ, त्यो जरुरी छ। उहाँहरूलाई पनि भन्नुपर्छ। त्यसमा उहाँहरूको भूमिका के हो, महिलाहरूले अब त्यहाँ गएर चाहिँ हिजोदेखि सदियौँदेखि जुन महिलाका इस्युहरू छन् गाउँ समाजमा रहिरहेका, त्यसलाई उहाँहरूको माध्यमबाट कसरी अगाडि लान सकिन्छ र साँच्चै नै समावेशी शासन तल छ है, गतिलो शासन हेर्न गाउँमा जानुपर्छ भन्ने अवस्था नै सिर्जना गर्ने हो। अहिले त त्यो हिसाबले उदाहरणीय ढङ्गले गर्ने हो र एउटा स्वस्थ र सकारात्मक प्रतिस्पर्धा पनि हुन्छ क्या यो, यसले यो गाउँ र त्यो गाउँ, यो ओडा र त्यो ओडाको जस्तो होइन, कसले राम्रो गरो भन्ने हिसाबले पनि हुन्छ।
हो, एउटा उदाहरण नै।
त्यसकारण हजुर जस्तो पनि त्यो गर्ने भयो।
एउटा स्वच्छ प्रतिस्पर्धा जस्तै नै पनि हुने भयो।
त्यसकारण हामीले वास्तवमा अलिकति यो सङ्ख्यालाई सङ्कुचित बनाएको, सङ्कुचित भनेको एउटा साइजमा राख्नुपर्छ भनेर जुन हामीले करिब 550 600को हाराहारीमा पहिले जुन कुरा गरेका थियौँ त्यो पनि यही उद्देश्यद्वारा निर्देशित थियो।
अब हुन त हाम्रो मुलुक अब स्थानीय निकाय जनप्रतिनिधिविहीन भएको 20औं वर्षपछि अब चुनाव हुन गइरहेको अवस्था छ। सरसर्ती हेर्दा अब यहाँ स्थानीय विकास मन्त्रालयको सचिव हुनुहुन्छ, अब जनताले के पाउँछन्, चुनाव किन आवश्यक छ भन्ने हेर्दा त सरल जस्तो विषय लाग्छ, तर जटिल कुरा पनि हो यो। के भन्नुहुन्छ यो मामलामा चाहिँ?
हजुर हजुर, यसमा खास चाहिँ के भने हामी अहिले सङ्घीय गणतान्त्रिक व्यवस्थामा छौँ र यसको कार्यान्वयनको पहिलो र महत्त्वपूर्ण खुड्किलो चुनाव हो, स्थानीय तहको चुनाव हो।
हो,
सङ्घीयता कार्यान्वयनको यो एकदमै महत्त्वपूर्ण पक्ष हो र यसैले अब हाम्रा आगामी दिनहरू मार्ग प्रशस्त गर्छ। यसले एउटा यही भयो।
पहिलो खुड्किलो नै यही भयो।
दोस्रो चाहिँ लामो समयदेखि हामीले जे विकृति भोग्यौँ, मैले धेरै उदाहरण नदिउँ, योजनागत अनुशासनको पक्ष कति कमजोर थियो, दलीय संयन्त्रको नाममा अनिर्वाचित व्यक्तिहरूले, अनुत्तरदायी व्यक्तिहरूले भागबण्डा गरेर स्थानीय तहको जुन रिसोर्स मोबिलाइज गरिराखेका थिए, यो सत्य हो, यसलाई दुरुपयोग भनौँ।
त्यो दुरुपयोग नै भनौँ न त्यसको।
र आम नागरिक साँच्चै भन्नुहुन्छ भने स्थानीय शासनबाट विमुख थियो, अब उसको शासन प्रारम्भ भयो। त्यो भनेको मतदाताप्रति, आफ्ना नागरिकप्रति अनुत्तरदायी भएर स्थानीय तहको शासन चल्न सक्दैन, त्यो क्षणिक हो, त्यो सम्भावनै छैन। सबै ठाउँमा 100% गतिलो हुन्छ नभनौँला, तर 90% भन्दा बढी ठाउँमा गतिलो। हिजो 10% गतिलो थियो, 90% के हो कसो हो थियो भने अब उल्टो हुन्छ। तेस्रो विषय भनेको चाहिँ यो रिसोर्सको मोबिलाइजेसनको पाटो पनि म थोरै कुरा गर्छु। प्राकृतिक स्रोत साधनमाथि यति धेरै अनधिकृत ढङ्गले दोहन गरियो, यसको कुनै हिसाब छैन। ढुङ्गा गिट्टी बालुवाका नाममा चुरेको यो चाहिँ क्षयीकरणको विषय हामीले जुन देखिराखेका छौँ, रिसोर्स उठेन, स्थानीय तहको आफूले उठाउनु पर्ने रिसोर्स उठाएन, केन्द्रबाट हामीले चाहिँ पठाएका रिसोर्सहरू पनि सदुपयोग भएनन्, बेरुजुको मात्रा बढ्दै गयो। यी धेरै इस्युहरू हामीसित छन्। यसको असर कहाँ पर्यो भने रोजगारी सिर्जना भएन, उद्योग व्यवसाय चलेन र यो बसाइसराई अचम्म अनौठो चित्र छ यो बसाइसराईको। सबै बजारतिर मान्छेहरू केन्द्रित हुन थाले। हुँदा हुँदा प्रत्येक दिन झन्नै झन्नै 1500 युवाहरू रोजगारी खोज्नको निम्ति खाडीका देशहरूतिर जानुपर्ने बाध्यात्मक स्थिति सिर्जना भयो।
एउटा दुर्भाग्य नै भयो देशको लागि।
यो हामीले करिब करिब 14, 15, 16 वर्षको यो अस्थिरता, यो अशान्ति र स्थानीय तह शासनविहीन अवस्थाको उपज हो। अब यी कुराहरू क्रमशः मिल्दै जान्छन्, व्यवस्थित हुँदै जान्छन्, फर्किँदै जान्छन् मान्छेहरू र गाउँमा ठुलो रिसोर्स जान्छ। मलाई केही साथीहरूले सोध्नुहुन्छ गाउँ गाउँमा ब्याङ्क चाहियो। मैले पहिले भन्थेँ पैसा चाहिँ केन्द्रमा, ब्याङ्क चाहिँ गाउँमा हुन्छ। अब गाउँ गाउँमा ब्याङ्क खोल्न सक्ने अवस्था किन हुन्छ भने एउटा गाउँपालिकाले नै रिसोर्स, अहिले हामी रिसोर्सको हिसाब किताब गर्दैछौँ, कम्तीमा 15 करोड बजेट त एउटा गाउँपालिकाको खातामा जान्छ, उसको सर्वसञ्चित कोषमा, कम्तीमा भन्दैछु।
कम्तीमा
त्यही मात्रामा अरू भोलि चाहिँ एनजिओ आइएनजिओका कार्यक्रमहरू जालान्, वैदेशिक कार्यक्रमहरू पनि त्यहाँ पुग्लान्। भनिसकेपछि जब पैसा जान्छ त ब्याङ्क गइहाल्छ नि त, स्वाभाविक रूपले जान्छ।
स्वाभाविक रूपमा जान्छ।
भनिसकेपछि यो आधारमा ती आर्थिक क्रियाकलापहरू पनि स्थानीय तहमा बढ्न थाल्छन्। त्यसकारण मैले के मात्रै भन्न खोजेको भने यो चुनावले, यो निर्वाचन पछिको अवस्थाले स्वाभाविक रूप, फेरि म धेरै एकदम चाहिँ महत्त्वकाङ्क्षी भएर एकदम चाहिँ केही भएन त्यतातिर पनि नजाउँ भन्छु, हाम्रै हो शासन, हाम्रो हो, हामीले नै गर्ने हो, मेहनत गर्ने हो। त्यसकारण जनप्रतिनिधिलाई सघाउँ, राम्रो गाउँलाई माया गर्ने, आफ्नो विकासप्रति प्रतिबद्ध रहने स्वच्छ इमान्दार प्रतिनिधिहरू छान्नुहोस्, छानौँ। यो त अवसर पनि हो नि त, त्यो त भन्न पनि पाइयो अहिले, होइन? जसले गर्दा साँच्चै नै नागरिकहरूले स्थानीय शासनको असल अनुभूति गर्न सकुन्, यो अवस्था हामी सिर्जना गर्न सक्छौँ। चुनावले त्यही सङ्केत गर्छ। त्यसकारण निर्वाचन भनेको त अब लोकतन्त्रको निम्ति निर्वाचनप्रति त क्वेसन कसैले उठाउनै सक्दैन, होइन? त्यो भएको हुनाले यसले त्यो अवस्था सिर्जना गर्छ।
असाध्यै राम्रो ढङ्गले यहाँले प्रस्ट्याइदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ मन्त्रालय र यो चुनावको माहौल सबैलाई हेरेर के भनिदिनुहोस् न।
वास्तवमा अब यो अधिकारको स्थानीय तहमा हुने हस्तान्तरण सँगसँगै कानुनले व्यवस्था गर्ने सँगसँगै हामीले धेरै कुराहरू सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिँदै केही समय लाग्नुहुन्छ स्वाभाविक रूपले। यसमा अलिकति अप्ठ्यारो पनि हुन्छ। कस्तो हुन्छ भने यो कर्मचारी भनेको चाहिँ केन्द्रीकृत सोच भएकै हो। कर्मचारी मात्रै भन्दिनँ म त, किनभने धेरैजना मान्छेहरू चाहिँ अधिकार मसम्म भए हुन्थ्यो भन्ने तर्क गर्दा रहेछन्। अधिकार नागरिकसम्म पुर्याउने यो विषयमा म कमजोर हुन्छु कि भन्ने नठानौँ। आफ्नो नजिकको सरकार बलियो हुनु भनेको सबै जनता बलियो हुनु हो। एउटा म यो अनुरोध गर्छु। दोस्रो, अहिले हामी आफू पदमा रहँदा, आफू कुनै पनि अधिकारको प्रयोग गर्दा विवेकशील भएनौँ भने भोलि त्यो पदबाट खुस्किँदा आफैले भोग्छौँ। मैले के बुझ्नु पर्यो भने म कुनै गाउँको नागरिक हुँ, ओडाको नागरिक हुँ र त्यही ओडामा सर्भिस लिन जानुपर्छ, त्यही गाउँमा सर्भिस लिन जानुपर्छ। अहिले नै मैले गाउँलाई बलियो बनाएँ भने मैले सानातिना कुराको निम्ति केन्द्र धाउनु पर्दैन। त्यसकारण यो म सबै यो अहिले अधिकार दिने भनिएकाहरूसँग यो म अनुरोध गर्छु, हामी त लागेकै छौँ यसमा, र जनताहरूलाई पनि, नागरिकहरूलाई, राजनीतिक दलहरूलाई, नागरिक समाजका व्यक्तिहरूलाई, आम सञ्चार माध्यमहरूलाई सङ्घीयता कार्यान्वयनको यस महत्त्वपूर्ण चरणमा सबै क्षेत्रबाट सहयोग गरेर छलफल गरौँ, धेरै बहस गरौँ, तर जे गर्छौँ स्थानीय तह, लोकतन्त्र र हाम्रो गणतन्त्र एवं सङ्घीयता कार्यान्वयन र जनतालाई शक्ति सम्पन्न बनाउने कुरामा केन्द्रित गरौँ। यसले सबैको हित गर्छ। मेरो अनुरोध त यही नै हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँको समय र महत्त्वपूर्ण विचारको लागि।
यहाँहरू र यो खास गरेर टिभी टुडेले जुन लामो समयदेखि स्थानीय तहका इस्युहरू उठाइरहेको छ, अब झन् अवसर प्राप्त भएको छ। तपाईँको स्थानीय सरकार साँच्चै बलियो भएको छ, यसको सबलीकरणको निम्ति वकालत गर्नुहोस्, साझा ढङ्गले अगाडि बढौँ, यति अपेक्षा गर्दै बिदा हुन्छु। धन्यवाद सबैलाई, नमस्कार।
दर्शकवृन्द, स्थानीय तह निर्वाचनको समय सामयिक विषयवस्तुमा केन्द्रित रहेर संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयका सचिव दिनेश कुमार थपलियासँग आज हामीले कुराकानी गर्यौं। यही संवादसँगै यहाँहरूमाझ हामी बिदा हुन चाहन्छौँ। नमस्कार।